हेर्नु न,
यहाँनिर कस्तो रहेछ नि त, दामी रहेछ।
हलुवा बेत टिप्न आएको, पानी फ्रुट पनि टिप्यो हामीले। ल लोकल कुखुरा हेरिहाल्नु,
सबै मैले बनाएको।
रेडी भइसकेको।
टन्नै फलेछ पानी। आज पनि बिहान बिहानको मौसम चाहिँ हेरिहाल्नुहोस्, यस्तो छ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अब चाहिँ आज बिहान बिहानको ड्युटी लागेँ म चाहिँ है। र हेरिरहनुहोस्, आज पनि बिहान बिहानको मौसम चाहिँ यस्तो भइरहेछ नि त, पानी पर्ला हल्का हल्का त पर्दैछ पनि। बिहान बिहान चाहिँ कुनै किन आजकल पानी आउँछ। दिउँसो त तर हिजो पनि राम्रो त राम्रै भएको थियो, आज पनि राम्रै हुन्छ होला। दिउँसो त हेरौँ कस्तो हुन्छ के हुन्छ है। साथीहरूले पनि छोडेर गइसक्यो, आज पनि अलिक ढिलै भइहाल्छ म चाहिँ बिहान बिहान निक्लिनुको लागि। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। यस्तो त भइरहेछ मौसम पनि है। ल आइपुग्यो है डेरी पनि, अघि आएँ सुरज। ओइ सबैजना आइसक्यो, मै मात्र है। ल दुधहरू पनि भर्यौँ। अनि आज चाहिँ जिउ दुखिरहेको छ पुरा, ज्वरो आउनुको लागि फेरि अस्ति भिजेको थिएँ, त्यसले गर्दाखेरि। टमाटर क्या मजाले पाकिरहेको छ यहाँनिर, राम्ररी मजाले पाकिरहेको छ। फर्किँदैछु म चाहिँ डेरी पुगेर दुध भरेर पनि उग्रे उग्रिन त। अघि घरबाट हिँड्दा त सिमसिम सिमसिम पानी परेको थियो, अहिले चाहिँ छाता चाहिँ ओढ्नु परेन, उग्रियो, पानी चाहिँ आएको छैन। यो काँक्रालाई पनि सबै बाटोपट्टि आएर है बिचरा थाङ्ग्रै नभएर चाहिँ सबै पिल्सिन थाल्यो यहाँनिर। बाटोमै भयो नि त यो पनि काँक्रा पनि। थाङ्ग्रा लाउने जग्गा भएन, बाटोमै भएर चाहिँ सबै उँधो आएर चाहिँ बिचराको जाने जग्गै भएन त्यसको नि। उग्रिने रहेछ, उग्रिने चाहिँ पानी चाहिँ नआओस् है अरूभन्दा नि। वाह यो त पुरै ढल्केछ पो त हौ। आम्मामा, कस्तो दामी आएको छ योपालि यो बोट, फल्नु पनि दामी फलेको होला योपालि चाहिँ। यसलाई बनाउनेलाई भएछ पुरै उँधो ढल्किसकेको छ नि त। ऊ च्याउ खोज्दैछ यहाँनिर, पाएन। च्याउ खोज्दो रहेछ रन्जुले चाहिँ, पाएन अरे। डेरीबाट पनि घर आइपुगिसकेँ म चाहिँ अब चाहिँ। के आम्मा, चिया खाँदैछ? चिया खाएको? चिया खाएको? चिया, नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ सबैजना, हाम्रो भेषल नमस्ते।
आम्मा। खै त चाहिँ
नमस्ते, मेरो आँखा सुनिँदाको फोटो।
खै गुड मर्निङ, नमस्ते।
मर्निङ सबैजनालाई, हाम्रो व्यवसाय नमस्ते।
अहिले उठ्यो क्या हो? भोलि के छ?
भोलि हिस्ट्री र कम्प्युटर फोटो।
नाम पढ्नु। भाइ नानीको के छ? भाइ के छ?
नो नो, आज रिजल्ट।
भोलि के छ?
भोलि म भाइको सक्यो।
सक्यो?
सक्यो।
सक्यो, गुड।
आज रिजल्ट। स्याटरडे।
आज रिजल्ट?
स्याटरडे हजुर, स्याटरडे फ्राइडे रिजल्ट, फ्राइडे रिजल्ट।
होइन, आज सन्डे हो त। आज सन्डे हो त, आज सन्डे
नो नो, होइन।
हो।
के र स्कुल जानु?
खै लु दुईजना दामी गीत गाइदियो त, एउटा गीत गाइदिने। स्टार्ट।
लु तिमी स्टार्ट गर। तिमी आऊ। बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ, तातो जवानी, मुटु मेरो दुख्न थाल्यो नि, जान मेरो सुक्न थाल्यो नि, के होला भन न, मायाको ओखती।
दामी छ, दामी गीत गाउँछ पो त हाम्रो नानीहरूले पनि, दामी दामी। आहा, फेरि घरमा यस्तो मौसम त बिग्रेछ हौ। हाँ बाबा, पानी आउँछ क्या हो है? पानी आउला जस्तो भयो त फेरि। आया हो।
पानी त रहिरहन्छ हल्का हल्का। घाँस ल्याउनुपर्छ अब गाई बाख्रालाई। भारी पनि पुग्यो। घाँस पनि लिएर आएँ। सेडी त झन् चिप्लो बनाएर, आहा दुईपट्टि फुल राखेछ नानीहरू सेडीमै, झन् चिप्लो बनाएर। हाम्रो छोरीको काम हेर्नु नि हो, यतातिर फुल राखेर के गरेको। मान्छे कसरी हिँड्नु, दुईपट्टि फुल राख्छ कहिले?
हुन्छ त,
मान्छे हिँड्नु सक्दैन नि, कस्तो अप्ठ्यारो हुन्छ, कहाँ हुन्छ,
हुन्छ त बिचमा।
दुईपट्टि फुल राख्दैछ। यहाँ चाहिँ म चाहिँ डोको बुन्नुको लागि ट्राई गर्दैछु। बिर्सेछु अस्तितिर अलिक त बुन्थेँ, फेरि बिर्सेर फेरि ट्राई गर्दैछु। अब घाँसहरू हाल्दै गएँ गाई बाख्रालाई, यो फेरि ट्राई गर्छु। अब चाहिँ म बिर्सेर चाहिँ एकदम बन्द। खाना खाने बेला भएछ, डोको बुन्दा बुन्दै म चाहिँ डोको चाहिँ अलिकति पिन लाउनु गएँ। कसले बनाएको अरे?
सबै मैले बनाएको भात सब्जी इस्कुस सबै। ए जोडिएको
पोका हो, छोरीले बनाएको अरे। ल आज इस्कुस पनि बनाएको, हेरौँ कस्तो बनाएको छ।
मलाई चाहिँ झन्डी
अगाडि चाहिँ के हो?
मह अनि भात अनि इस्कुस।
कस्तो बनायो, मिठो बनायो?
केस भन न बहिनी।
ल कस्तो बनायो त चाखिदिउँ त, छोरीले बनाएको अरे आज। निकै पाराले आउनु थालेछ। यसरी सकायो भने पो हुन्छ आमा बाबालाई।
मह अब क्या त मह नम नम।
जानी नजानी भए पनि यति चाहिँ रेडी गरिसकेको छु मैले। अब चाहिँ यसलाई पिन लाउनु छ है। त्यति पारा त आउँदैन, र पनि प्र्याक्टिस चाहिँ हुँदैछ मेरो।
लु डोको चाहिँ रेडी भइसकिगएछ हौ मजाको है। यो चाहिँ मलाई घाँस बोक्ने होला।
रेडी हुनु पनि कामरा लाउनु छ।
अब कामरा लाउनु पऱ्यो है, टाइम लाग्छ नि। यति बुन्यो भने किन किन्नु, अनि अहिले त 500 रुपियाँ गोटा किन्नुपर्छ। यतिको आफूले बुन्यो भने त काम चलिहाल्छ नि।
दुःख सुखको डोको पनि बुनेँ मैले चाहिँ। अब कामरा लाउनु मात्रै छ यहाँ चाहिँ। पानी आउने रहेछ फेरि। आज चाहिँ घरमा बारीको काम चाहिँ केही पनि भएन, अनि म चाहिँ त्यही डोकोहरू बुनेँ। अनि अहिले चाहिँ हामी एकछिन दोकान गएको है, दोकान अलिकति सौदा लिनु गएको र पानी आउला जस्तो भइरहेछ है हाम्रोतिर चाहिँ अहिले चाहिँ। म छोरा चाहिँ अगाडि अगाडि जाँदैछ है, अनि छोरी पनि गएको छ अघि नै, अगाडि नै। छोरी चाहिँ किन गएको भन्दा चाहिँ त्यहाँ फुपूहरूले मिठाई ल्याइदिनु भएको छ भनेर चाहिँ बोलाएछन् अनि गएको छ नि त। इस मौसम चाहिँ यस्तो भइरहेछ अहिले चाहिँ, पानी पर्ने रहेछ आज चाहिँ। बेलुकाखेरि चाहिँ पानी आउँछ होला।
के हो यस्तो
नस्पति हौ।
मलाई पनि खानु मन लाग्यो,
जाडोमा नास्पाती खान्छ
अँ ए भाइलाई पनि खानु मन लाग्यो।
मलाई पनि खानु मन लाग्यो,
चिसोमा?
ल
मलाई पनि नस्पति खानु मन लाग्यो।
मे हो र फर्सीको मुन्टा त है, बेलायती फर्सी कस्तो मजा लाग्छ यहाँ काँक्रा।
ऊ फर्सीको फल। Apple apple
ए Apple Apple
भाइ हो भाइ,
apple
Apple.
आज त अरे त दर खाने।
apple.
हामी चाहिँ तल गएको पर्सिमम हेर्नु। आम्मा कुखुरा हौ, के बिक्ने यहाँ कुखुरा? ल लोकल कुखुरा हेरिहाल्नु, कति चाहिँ रहेछ। आम्मा ड्याम्मै रहेछ यहाँनिर। इस्कुसको मुन्टा कम्ती छैन रहेछ नि। पर्सिमम हलुवा बेत नेपालीबाट भन्छ है। हेर्नु गएको हामी चाहिँ, हेर्नु के खानु पनि गएको पाक्यो अरे। यहाँतिर यहाँ तल छ नि त। आम्मामाम यो फलेको फामफल फलेको यहाँनिर फामफल ड्याम्मै फलिरहेको रहेछ। फामफल यत्रो बडो बोट पनि यस्तो मजाले फलिरहेको रहेछ है। बोटमा नि हेर्नु नि फामफल फलेको, आम्मामामा पाकेको छैन रहेछ अहिले। ए फामफल ल हेर्नु त, फामफल ड्याम्मै फलिरहेको छ फामफल चाहिँ। ल चाहिँ हामी यो लिन आएको, यो हेर्नु नि, यो चाहिँ हो पर्सिमम पनि भन्छ, जापानिज फ्रुट पनि भन्छ है, र नेपालीमा चाहिँ यसलाई हलुवा बेत पनि भन्छ है।
ओइ सिसा ल्याउनुपर्छ नि अन्त, केमा लानु? मलाई सिसा ल्याउनु आएको बिना
हलुवा बेत। हजुर ऊ चाख्दैन रहेछ उसले त।
क्या मिठो टेस्ट गर्नु त,
हँ मिठो भएको छ।
टेस्ट गर्नु क्या मिठो।
अहिले म खान्छु अर्को।
दामी।
पुरा मिठो रहेछ।
कत्रो कत्रो छ हेर्नु नि, पाकेर ड्याम्मै पाकिरहेको छ। पर्सिमन टिप्नु चढेको, आम्मामामा। यसलाई चाहिँ हलुवा बेत पनि भन्छ नेपालीमा, साह्रो पर्दो रहेछ।
ऊ तल तल कस्तो पाकेको रहेछ, भाँचिँदैन।
हलुवा बेत टिप्न आएको, पानी आउनु थाल्यो अब।
कसरी टिप्नु?
ए हेर्नुहोस् है हलुवा बेती। ए म चाहिँ टिप्दैछु यहाँनिर हो। बोरा देऊ मलाई,
त्यो आधा पनि पाकेको हेर्नु नि।
पाके पाए टिपिदिन्छु ल। बोरा कहाँ छ?
मलाई दुइटा ल्याएको। ओ पर पर हेर्नु नि, आम्मा
कस्तो फलेको छ है यहाँतिर। ल आज चाहिँ हलुवा बेत टिप्दै हामी। कस्तो फलेको छ नि, अझै कति चमेराले खानु सुरु गरेछ नि। यो चाहिँ माथि मरौ घरमा उयो बस्नेहरूलाई लगिदिनु है, कति चाहिँ के अरे कोरा बस्नेहरूलाई है एकदमै राम्रो हुन्छ फ्रुटी।
पर बस्ने।
यहाँ नि रुखमै चढेर टिप्दिएको थिएँ नि,
ल है, म त बोरा छ नि त यहाँ कि पक्रिदिन्थेँ पत्ता।
यहाँ पनि ल
ऊ माथि छ एउटा।
यो म टिपिदिन्छु यहाँनिर। निकै चाम्रो हुँदो रहेछ टिप्नु चाहिँ एकदमै।
अन्त चराले पनि ठुङ्गेको मात्रै रहेछ है। उयो पर पुरा पाकेको छ त, कसरी टिप्नु? आउनुहोस् है, आउनुहोस् है, हल्लो बेत खानु नतान्नु तपाईँ, त्यो पाकेको छैन, पाकेको छैन त्यो।
यो त हेर्नु रहेछ त यहीँ पनि। ए
ल ए आयो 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 आयो। कसरी केजी अरे यो?
400 रुपियाँ केजी अरे हौ। ला झऱ्यो।
ला झऱ्यो। चोराले पाकेको जति सबै खाइदिँदो रहेछ।
ऊ पर रहेछ नि पहेँलो।
ऊ त्यो मलाई थाम्छ होला फल त डर छ।
कस्तो पाक्दैछ ऊ पर नि, पाकिरहेको छ ट्याम्मै मजाले। टिप्दैछ पर्सिमम हलुवा बेत
अलिकति लुते लुते के साह्रो लुते भनेर नहेर्नु ल, लुते मान्छे चाहिँ यत्तिको ट्यालेन्ट हुन्छ नि, यत्तिको रुखमा चढ्नु हो।
चढ्नु। कस्तो फलेको रहेछ है आम्मामा, हेर न।
यहाँनिर कस्तो रहेछ नि, कसरी टिप्नु।
आम्मामा ल
आम्मा उकालो तानेको पहेँलो हेर्नु, यहाँ हेर्नु,
ड्याम्मै फलिरहेछ। हातमा झर्दैन रहेछ हौ,
वाउ उकालो तानेको। अन्त कस्तो लोड छैन रहेछ, तान्नै सकिनँ, लोड रहेछ।
कस्तो साह्रो पर्दो थियो। बेसी फलेर
कस्तो चाम्रो टिप्नु पनि।
बोट डल्लै हेरिहाल्नु यस्तो छ एकदमै। पुग्छ होला हौ।
ला त्यहाँ हेर्नु न,
कत्रो कत्रो टिप्दो रहेछ नि।
ला झऱ्यो।
ल झऱ्यो। यो चाहिँ हाम्रो होइन है, तर यो चाहिँ काकाहरूकोमा फलेको है। यो फ्रुट माथि लगिदिनुहुन्छ अरे नि त,
आम्मा भुइँमा हेर्नु त कति रहेछ। यो पाकेको टिप्नु सक्दैन रहेछ है,
कोरा बस्नेहरूलाई एकदमै राम्रो हुन्छ फ्रुटहरू है।
यो टिप्नु सक्दैन मुनिको, मुनिको टिप्नु सक्दैन।
हो सक्छ होला,
कसरी टिप्छ अब यो त?
त्यो साह्रो पर्छ नि। चमेराले कति चाहिँ खाएछ नि। आम्मामा यहाँ हेर्नु नि कस्तो चाहिँ फलिरहेको छ यतातिर, चमेराले खाएछ त्यतिकै।
लाग्छ है तपाईँलाई अन्ध कानुनी झराएको रहेछ।
म चाहिँ टेस्ट पनि गर्दैछु, हेर्नुहोस् न यहाँ। फाम्पल फलेको हेर्नु नि यहाँनिर। आम्मामा डल्लै फलेको छ पानीमा।
टिप्नु न अन्त छिटो।
यसलाई फ्रुट पनि टिप्यो हामीले, यसमा बोरामा हाल्नुपर्छ अब फटाफट।
ल पानी आइहाल्नु ल।
यो अझै पाक्यो भने अझै पहेँलो भन्छ यो त। यो त
मिठो भएछ तर गुलियो बस्यो क्या हो। त्यो दागी रहेछ हौ एउटा चरा ल्याएको बस्यो। ऊ त झरेर जान्छ होइन हामी। ला म उयो अलिक तानेर फेदको त्यो पुनः पर पल्लोपट्टि राख्दैछ।
कहाँ उकालै जानु छ? पुग्छ हौ, पानी आयो नि त हौ।
ला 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 फाम्पल पाक्ने बेला भयो नि, भयो नि पाक्ने बेला।
हुन्छ होला हौ, यो पुग्छ होला अब है।
होला कि पाकेको टिपिदिएको नि मुखमा चपाउँदै पनि अबे उयो माथि मजाले पाकेको रहेछ। ऊ तान्नु त।
यति चाहिँ टिप्यो हामीले। हेर्नु नि कस्तो मजाको देख्छ हौ टिपेपछि चाहिँ है, पहेँलो देख्छ ल झऱ्यो,
अँ लडे
पहेँलो देख्छ। वा अब यो त कम्ती टिपेन त अन्त,
म पनि लान्छु नि,
एक थाकै भयो त्यो त।
म पनि लान्छु। हामी यतैबाट आएको बाटो, बाटो यही हो।
यहाँबाट पनि ड्याम्मै देख्दैछ यहाँ। यहाँ बोक त। यहाँ त
ए मलाई भारी बोकाउँछ भनेर थाहा थियो।
बोक न।
नि यहाँबाट पनि पुरा पाकिरहेको छ, यता साइड पनि ड्याममै पाकिरहेको छ यहाँपट्टि। पानी अन्त कम्ती आइसक्यो अन्त, त्यो हामी टिपेकोले थाहा नपाएको त। फामफल पनि ड्याममै फलिरहेको छ। पर्सिमन चाहिँ भर्खर पाक्दो रहेछ। यो चाहिँ घरमा, हाम्रो घरमा होइन, यो चाहिँ काकाहरूकोमा हो। प्याज त अझै रहेछ यहाँनिर, यहाँ हेर्नु न प्याज अझै रहेछ। लाग्यो?
Apple orange, apple orange.
पर्सिमन मिठो रहेछ। हलुवा एप्पल हो।
एप्पल हो यो, एप्पल। यो हो।
यहाँ न पिङ्की।
यो न।
ल हामी चाहिँ घरमा पनि आइपुग्यौँ है। अनि हल्का हल्का पानी पनि पर्न थाल्यो है। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।